आनन्दवन शंकरनगर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाले निशुल्क फलफूल बिरुवा वितरण गरेको छ। संस्थाले शनिबार एक औपचारिक कार्यक्रम गरी आफ्नो कार्यक्षेत्रभित्र रहेका करिब 10,000 उपभोक्तालाई आँपको बिरुवा निशुल्क वितरण गरेको हो। कार्यक्रममा तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडले तिलोत्तमाको हरियाली प्रवर्धनको लक्ष्य सफल बनाउन खानेपानी संस्थाले खेलेको भूमिकाको प्रशंसा गर्नुभएको छ। प्रमुख खाँडले हरियाली प्रवर्धनसँगै फलफूलको बिरुवाबाट आम्दानी पनि गर्न सकिने भन्दै रुख बुढो हुँदा पनि इन्धनका रूपमा प्रयोग गर्न सकिने हुनाले पनि यसतर्फ तिलोत्तमावासीको ध्यान जानुपर्ने बताउनुभयो।
पृथ्वीलाई दिगो बनाउनको लागि, मानव जीवनको रक्षाका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा वातावरण हो। वातावरण बचाउनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हरियाली हो। अहिले मासिँदै गएको हरियालीलाई हामीले कसरी संरक्षण गर्ने, कसरी सम्वर्धन गर्ने, कसरी यसको विकास गर्ने र अझ विशेष गरेर यो फलफुलको बुटा बिरुवाहरू बाँडिएको छ, यो ज्यादै महत्त्वपूर्ण छ। हामीले फलफुलका बुटाहरूबाट हरियाली पनि प्राप्त हुने, वातावरण पनि बचाउन सकिने, अक्सिजन पनि प्राप्त हुने, बुटाले कार्बन डाइअक्साइड शोषण पनि गर्ने र यसले चाहिँ नि हाम्रो आम्दानीको रूपमा पनि हाम्रा केही पैसाहरू बचत गर्छ। जब आँप फल्छ हामीले किनेर त खानु परेन नि, यही आँप खान पाइयो, त्यसले गर्दा हाम्रो पैसा पनि बचत हुने। पैसा बचत हुनु भनेको हाम्रो आर्थिक विकास हुनु। र अब हामीले के छ भने तिलोत्तमा नगरमा हामीले हरियाली बनाउँदाखेरि हामीले पनि अलिकति दीर्घकालीन रूपमा सोच्नुपर्ने बेला आएको छ। अब हामीले बुटाहरू लाउँदा, बिरुवाहरू लाउँदाखेरि आम्दानीको स्रोत त्यसले दिन सक्ने, त्यसलाई हामीले प्रयोग गर्न सक्ने र बुटाहरू बुढा भइसकेपछि पनि त्यसलाई इन्धनको रूपमा प्रयोग गर्न सक्ने बुटाहरू लाउन सक्यो भने त्यसले आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निभाउँछ।
कार्यक्रममा संस्थाका सल्लाहकार ध्रुवकुमार धितालले खानेपानी संस्थाले सामाजिक उत्तरदायित्वसँगै वातावरण संरक्षणका लागि महत्त्वपूर्ण सन्देश दिन सकेको दावी गर्नुभयो।
बिरुवाले स्वस्थ एउटा वयस्क बिरुवाले 6 जना हामी जस्ता 6 जनालाई यसरी अक्सिजन पुरा गर्न सक्छ। र अहिले नेपाल सरकारले अर्को एउटा के पनि धारणा लिएर आएको छ भने तपाईँ हामीले घरमा चाहिँ लगाएका बिरुवाहरू यसले कार्बन उत्सर्जन गर्छ, कार्बनलाई एब्जर्प्सन गर्छ। अब अहिले रेड प्लसका कार्यक्रमहरूमा तपाईँ हामीले धेरै बिरुवा लगायौँ भने त्यस बापतमा जुन हाम्रो इन्टरनेसनल रूपबाट विकसित देशहरूले जुन कार्बनलाई एब्जर्प्सन गरे बापतमा जुन पैसा दिनुहुन्छ।
संस्थाका अध्यक्ष किशोर सुवेदीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा अध्यक्ष सुवेदीले खानेपानी संस्थाले वातावरण संरक्षण र उपभोक्ता हितलाई केन्द्रमा राखेर कार्य गर्दै आइरहेको भन्दै यसरी नै कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
बढेर चाहिँ स्वस्थतालाई त्यसले काम गर्छ भनेर हामीले चाहिँ एक घर एक बोट बिरुवा अभियानलाई हाम्रो नीतिमा लिएर आएर यो हामीले अगाडि सारेको हो। यसलाई हामीले वितरण प्रक्रिया चाहिँ सबै संयोजक नौवटै क्षेत्रको हाम्रो संयोजकहरू हुनुहुन्छ र त्यसमा हाम्रो 8 जना हाम्रो पार्षद पनि हुनुहुन्छ। पार्षदले आफ्नो पार्षदको क्षेत्रभित्रको चाहिँ उहाँहरूले वितरण गर्नुहुन्छ र एकै ठाउँमा सल्लाह गरेर चाहिँ वितरण गर्ने हुनेछ र त्यो लिस्ट सहित हामीले उपलब्ध गराउनेछौँ। यो कार्यक्रमले यहाँको हरियाली र तिलोत्तमाको गरिमा पनि बढाउनेछ भन्ने कुरा राख्दै।
कार्यक्रममा संस्थाका उपाध्यक्ष तामनाथ पाण्डेले स्वागत मन्तव्य राख्नुभएको थियो भने कार्यक्रमको सञ्चालन संस्थाका व्यवस्थापक नमराज नेउपानेले गर्नुभएको थियो। यता स्थानीय उपभोक्ताहरू पनि संस्थाको पहलको प्रशंसा गर्दै फलफूलको बिरुवा पाउँदा खुसी भएका छन्। राज्य खबरका लागि वातावरण ब्युरोको रिपोर्ट।